रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 1 डडुवाका पहिरो पीडित थामी समुदायको त्रिपालमुनिको सामूहिक बास भएको 23 दिन बितिसक्यो। अझै त्रिपालमुनिको सामूहिक बास कति हुने हो कुनै ठेगान छैन। ज्येष्ठ नागरिक र बिरामीहरूलाई त्रिपालमुनि नै सास जाला जस्तो लाग्न लागिसक्यो। पहिरो पीडितलाई न बस्ने ठाउँको व्यवस्था छ, न खानेकुराकै प्रबन्ध छ। सामूहिक बास, त्रिपालको चिसो, खानाको अनुकूलता नमिल्दा बच्चा, ज्येष्ठ नागरिक र सुत्केरीहरू बिरामी पर्न लागेका छन्। सुरक्षित ठाउँमा टहरो बनाएर बस्ने व्यवस्था नहुने हो भने त्रिपालभित्रै ज्यान जाने हो कि भन्ने डर स्थानीयमा पलाउन लागेको छ। त्यसो त त्रिपाल टाँगेर बसेको ठाउँ पनि सुरक्षित छैन। त्यसैले त्रिपालमा बस्दा पनि राति पानी पर्यो भने सबैजना उठेर जागा बस्छन्। कतिखेर माथिबाट ढिस्को आएर थिच्ने हो वा तलबाट पहिरो जाने हो भन्ने चिन्ता स्थानीयलाई छ।
एउटा टहरा बनाउनु पाए हामीलाई राम्रो हुन्थ्यो। गाह्रो भयो सर, पानी पर्यो भने यो ढिस्का आउने छ डर, फेरि यो ढिस्का जाने डर छ। रातभरि पानी पर्यो भने एक मिनट पनि सुत्दैन। ऊ हाम्रो बोजू र बाजे त रातभरि उभिएको उभिएकैमा रात जान्छ। पानीमा यत्रो उकालो आउँदा हिँड्दा फेरि पानीमा पानी लिनु जाँदा पकाउँदा खाँदा त भिज्ने पानीले, अनि त्यही भएर पखाला लाग्ने बुढाबुढी मान्छे बच्चा बच्ची।
गत भदौ 8 गते वर्षासँगैको पहिरोले डडुवाको मजुवा, सालटार, पातले, मौसिरे लगायतका क्षेत्रमा ठूलो क्षति पुर्यायो। पहिरोको कारण सिङ्गो गाउँ नै चर्किएर छिया छिया भयो। पहिरोले गाउँमा बस्न नमिल्ने अवस्था भएपछि अति सीमान्तकृत थामी समुदायका 43 घर परिवार चियान डाँडा र सडकमा त्रिपाल हालेर 23 दिनदेखि सामूहिक रूपमा बस्दै आएका छन्। विस्थापितलाई अस्थायी बसोबासको लागि सरकारवाला निकायमा बारम्बार भन्दा पनि कुनै पार नलागेको दोरम्बा सैलुङ गाउँपालिका 1 डडुवाका वडा सदस्य मंगले थामी बताउनुहुन्छ।
तपाईँको पूर्ण रूपमा चाहिँ जोखिम बस्नै नहुने घर, लेदो पसेर घरभित्र र त्यहाँ चाहिँ घरमाथि तलबाट चाहिँ पहिरो चलेको त्यो चाहिँ डाटा निकालेको छ, 24 घर छ। सामान्य र भोलि हुने सम्भावित जोखिमहरू चाहिँ गरेर 43 घर धुरी चाहिँ जनताको जनगुनासोहरू जुन तपाईँको विभिन्न निकायमा कुरा राख्ने हो, हामीले गर्न सक्ने पावर छ, हामीले हुन सक्ने जति हामीले गरिसकेका छौँ। अलि बलियो घडेरी भएको ठाउँमा चाहिँ यहाँको जनतालाई बस्ती सारिदियो भने धेरै खुसी हुन्छ। यहाँको जनताको भनाइ पनि जनगुनासो पनि यही छ।
वडाका जनप्रतिनिधि तथा केही सामाजिक अगुवाले पीडितलाई सहयोगको लागि हारगुहार गरिरहेका छन्। केही सहयोगीहरूले व्यक्तिगत रूपमा सहयोग पनि पठाएका छन्, तर त्यो पीडितलाई पर्याप्त छैन। पहिरो प्रभावित 43 परिवारलाई हालसम्म दोरम्बा सैलुङ गाउँपालिकाले जम्मा 3वटा टेन्ट, 8 बोरा चामल र 2 बोरा चिउरा तथा 12वटा मण्डी, 2 कार्टुन तेल र 1 रोल म्याट पठाएको छ। गाउँपालिकाले एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने भन्दै राहत सामग्री र रकम सङ्कलन गरेको छ, तर त्यो पीडितसम्म पुग्न सकेको छैन। त्रिपाल मुनि बसेको 14 दिनपछि रेडक्रसले 41 घरधुरीलाई 45 थान कम्बल, 45 थान म्याट, 41 थान त्रिपाल र केही भाँडाकुँडा सहित राहत सामग्री उपलब्ध गरायो। 8-10 जनासम्मको परिवार भएका विस्थापितलाई त्यो छोप लगाउन पनि पुगेन। अति विपन्न र सीमान्तकृत यी पहिरो पीडितले कहिलेसम्म यो पीडा खेप्नुपर्ने हो कुनै ठेगान छैन। यसको जवाफ न स्थानीय सरकारसँग छ, न सरकारवाला राज्यका अन्य निकायसँग नै छ।